आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। यो केही दिन अगाडि जुन नवदुर्गाको खोप मुकुन्द बनाउने चोक र इनारको विषयमा जुन जनताहरूको बिचमा एउटा चर्चाको विषय भइरहेको छ, त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। वास्तवमा नवदुर्गा गण अर्थात् नवदुर्गाको नाचको इतिहास अंशु वर्माको समयदेखि सम्बन्धित रहेको कुरा इतिहासले देखाएको छ। आजभन्दा 700-800 वर्ष अगाडि लिच्छवीकालीन शासक अंशु वर्माले नवदुर्गा गण नाच चलाएको कुरा पनि वंशावलीमा उल्लेख छ। त्यस्तै मध्यकालका राजा आनन्ददेवको पालामा पनि यो नाचलाई चलाएको भन्ने पनि वंशावलीमा उल्लेख छ। आनन्ददेवले पनि चलाएका भन्ने कुराहरू छन् र इतिहास अध्ययन गर्दाखेरि विशेष गरी वंशावलीले यो नवदुर्गा नाचको सम्बन्धमा विभिन्न धारणाहरू राखेको छ। र नवदुर्गा नाच जुन हामी विशेष गरी भक्तपुर नगरका जनताहरू धेरै नै परिचित छ र हरेक टोल टोलमा हरेक चोक चोकमा यो नाच हरेक वर्ष देखाइने गर्दछ। र यही नवदुर्गा नाचलाई व्यवस्थित गर्नको निम्ति भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको नेतृत्वमा एउटा अक्षयकोष पनि स्थापना गरेको छ र त्यो अक्षयकोषमा करिब करिब 25-26 लाख पैसा रहेको छ र त्यसैको ब्याजबाट पनि अहिले यो चलिरहेको छ र अहिले पूर्ण चित्रकार दाई यसमा लागिराख्नु भएको छ। यही नवदुर्गा नाचसँग सम्बन्धित नवदुर्गाको द्योछे र चोक र इनार अहिले अलि चर्चामा छ। र वास्तवमा इतिहास विगतदेखि नै ऐतिहासिक कालदेखि नै नवदुर्गा नाच चलाउनको निम्ति जुन खोपा मुकुन्द बनाउने गरिन्छ, त्यही मुकुन्द बनाउने एउटा चोक पनि रहेको छ र द्योछे पनि रहेको छ र इनार पनि रहेको छ। विशेष गरी चोक र इनार त्यो द्योछेको दक्षिणपट्टिका सन्धियार कृष्ण नापितले अतिक्रमण गरेको भन्ने कुरा म वडाध्यक्ष हुँदादेखि नै सर्वसाधारणहरूले अग्रजहरूले जानकारी गरेका थिए। र मभन्दा अगाडि पनि वडाध्यक्ष हुनुभएका कृष्णराम ठुस्सा 2000 विक्रम सम्वत 2054 सालको, त्योभन्दा अगाडि 2049 सालका वडाध्यक्ष सीताराम कुम्पाकर र त्योभन्दा अगाडि 45 सालभन्दा अगाडिका वडाध्यक्ष हरिशरण शर्मा लगायतका वडाध्यक्षहरूले दक्षिणपट्टिका सन्धियार कृष्ण नापितले द्यो चुकोको चोकका केही भागहरू र इनार अतिक्रमण गरी आफ्नो नापीमा आफ्नो नाममा राखेको र साथसाथै पूर्जा समेत बनाएको भनेर उजुरी भएको कारणले गर्दाखेरि उहाँहरूले पनि सिफारिस रोक्नुभएको नामसारीको र म वडाध्यक्ष भएपछि 74बाट पनि मैले नामसारी रोक्दै आएको हुँ। र त्यहाँ फिल्डमा हेर्नुभयो भने पनि उहाँले ती इनार र चोकका केही भागहरू अतिक्रमण अहिले पनि गरिराख्नु भएको छ। र साथसाथै आजभन्दा करिब करिब 25-30 वर्ष अगाडि नगरपालिकाका कर्मचारीहरूले भट्काउन जाँदाखेरि त्यहाँ हातपाई भएको र वडावासीहरूलाई मुद्दा हालेको उहाँहरूले गुन्डा भनेर त्यो कुरा पनि त्यहाँ स्थानीयवासीहरूको गुनासो रहेको छ। र म वडाध्यक्ष भएपछि पनि यो सिफारिस त्यहीँ रोक्दै आएको हुँ। र अहिले केही महिना अगाडि कृष्णदास नापितका नाति पुष्पदास नापित गोमितले यो विषयमा टोलमा छलफल गर्नुपर्यो र हामीले यदि अग्रजहरूले, टोलका अग्रजहरूले, ज्येष्ठ नागरिकहरूले यो सार्वजनिक हो भने भन्नुभयो भने हामी छोड्छौँ भनेर उहाँले लिखित प्रतिबद्धता पनि दिनुभएको छ, निवेदन पनि दिनुभएको छ। त्यही निवेदनको आधारमा हामीले टोलवासीका विशेष गरी अग्रजहरूको धारणा बुझ्ने हिसाबले हामीले अस्ति कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रममा सबै अग्रजहरूले 93 वर्ष समेतका अग्रज हुनुहुन्छ उहाँहरूले, त्यसपछि पूर्ण चित्रकार दाईहरूले र टोलवासी अरू अरू दाजुभाइहरूले यो सार्वजनिकै हो, सार्वजनिक इनारै हो, सार्वजनिक चोकै हो र यो नवदुर्गा गणसँग सम्बन्धित छ भनेर भनिदिनु भयो। र त्यो भनेको आधारमा उहाँहरू अहिले त्यो चोक र त्यो इनार सार्वजनिक गर्न सहमत हुनुभएको छ। त्यो सकारात्मक कुरा हो र त्यो कानुनी प्रक्रियामा जानुपर्छ नि र मैले उहाँहरूसँग सम्पर्क राखेका छौँ। र म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मालपोत ऐन 2034 को दफा 24 उपदफा 3 ले पनि कुनै व्यक्तिले या कुनै संस्थाले कुनै सार्वजनिक जग्गा या सार्वजनिक ठाउँ इनारहरू यदि निजी गर्छ, पूर्जा बनाउँछ भने त्यो कुनै पनि बेला सार्वजनिक गर्न सकिन्छ। र अहिले कृष्ण दाई र कृष्ण दाईको परिवार अहिले सार्वजनिक गर्न सकारात्मक हुनुभएको छ। यो राम्रो कुरा नै हो र त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। हस्, धन्यवाद।